सरकारलाई होला उहाँ नियम कानुन सुधार गृहको पनि एउटा कानुन त होला नि।
यदि यहाँ थिचोमिचो भएको रहेछ भन्ने पुष्टि भयो अथवा यो घटनालाई दबाउन खोज्यो भने तपाईँ एउटा यहाँको स्थानीय प्रतिनिधि अथवा यहाँको जनताको हिसाबले यो कसरी तपाईँहरूले त्यसलाई प्रतिक्रिया दिनुहुन्छ?
अब त्यसलाई त हाम्रो एरियामा भएकोलाई थिचो मिचो भएको रहेछ नि त। अब हामी त्यहाँको चाहिँ निकायहरूसित कुरा गरेर के कस्तो हो यो भन्ने त हामीले पनि बुझिहाल्छौँ।
हाम्रो दुई ठाउँमा बुझेर आइसक्यो, उहाँले भन्नु भइरहेको छ गएर टिभीमा
अनि हामीले उहाँहरू पनि फरारमा पनि छैन, यहाँ
कहाँ हो के हो भन्ने कुरा हामीले कहीँ
फरारमा भएको भए बरु हाम्रो कन्ट्याक्टमा आए पनि हामीले बरु यहाँ बुझाउँथ्यो होला होइन। अनि फरारमा सूची पनि छैन, यहाँ भएको लिस्टमा पनि हाम्रो के अरे बच्चाहरूको नाम छैन। आज यो भित्रको माहौल के भयो हामीलाई थाहा भएन। आज उथल पुथल एकदम विचलित भएको छ। यहाँ अब कसरी हामीले खोजी गर्ने त्यो पनि हामीलाई थाहा छैन होइन। अब बाहिर यहाँभित्र चाहिँ कोही पनि हुँदैन। अब हजुरहरूले चाहिँ भक्तपुर परिसरमा गएर बुझ्नु हजुरहरूले त्यहाँ। मेरो बच्चा होइन, मेरो देवर पनि हुनुहुन्छ होइन। उहाँको चाहिँ के भन्नुहुन्छ अरे, उहाँको चाहिँ छोरो हुनुहुन्छ अरे। फरार सूचीमा पनि 12 जनामा 4 जना चाहिँ आइसकेको रहेछ होइन। अरूमा चाहिँ अरू चाहिँ आएको रहेन रहेछ। अब हामीले चाहिँ हेर्नु न, अब हामीले चाहिँ यहाँ राखिसकेपछि हामीले चाहिँ भने कि जो जो मान्छेहरू कन्ट्याक्टमा आउनु भएको छ, जुन जुन अब परिसरहरूले अब जुन जुन ठाउँबाट चाहिँ समातेको छ होइन, त्यसको चाहिँ नाम लिस्टबाट चाहिँ हामीलाई सूचना दिनु भन्दाखेरि अब अहिले तत्कालै हुँदैन। अब अभिभावकहरूले बोलाएर चाहिँ हामी यहाँ अब के अरे कुराकानी गर्न लाउँछौँ भन्नुहुन्छ होइन। हामी हेर्नु यस्तो अब शनिबारको यो घटना रहेछ, अब हामीलाई थाहा भएन, किनकि आज मात्रै थाहा पाएको, आज मात्रै थाहा पाएर यहाँ यस्तो यति मात्रै नाम लिस्ट छ, यहाँ 200 342 जना केटीहरू छ। म भर्खर 15 दिन भएको थियो, 15-20 दिन भएको थियो मेरो यहाँ देवर भाइले भेटेर गएर होइन। अनि 15-20 दिनको अन्तरालमा यस्तो भएछ। यहाँ चाहिँ मान्छे अब 300-400, उहाँहरूले चाहिँ 296 98 जनाको चाहिँ नाम लिस्ट मात्रै निकाल्नु भएको रहेछ। मैले मेरो देवर भाइले सोद्धाखेरि कतिजना छ भन्दाखेरि त केटाहरू चाहिँ त्यस्तै 300-400 जना छ भाउजू, केटाहरू चाहिँ 42 जना छ भन्थ्यो, 41 जना भनेर फेसबुकमा मात्रै देखाइराखेको थियो होइन। अनि हरेक मिडियाहरू पनि प्रहरीहरूले बाहिरभित्र कोही पनि हुँदैन, अब हजुरहरूले भित्र नबुझ्नु
प्रहरीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूको बच्चा चाहिँ सुरक्षित छ भनेर भन्नुभएको छ?
के को
हामी के अरे पुलिसले नै साथमा लगेको हो
भित्रै छोरासँग तपाईँले कुरा गर्नुभयो अनि के के भएको थियो भित्र भनेर सोध्नु भएन?
हामीलाई। त्यो आँसु ग्यासहरू चलायो अनि गोली चलाएपछि चाहिँ हामी
प्रहरीले गोली चलाएको भित्र?
प्रहरीले नै हामीलाई साथमा लगेको हो, हामी भागेको होइन भनेको मेरो छोरा।
त्यही भनेको छ हाम्रो बच्चाले चाहिँ। अनि गोली कसरी चल्यो? त्यो चाहिँ थाहा छैन, कसलाई हानेको त्यो थाहा छैन।
कसरी चल्यो भएको थियो अरे
हो, त्यही भनिरहेको छ।
भित्र? अनि
कस्तो छोरामा चाहिँ के थियो डर त्रासहरू त्यस्तो के थियो
मैले त वकिल लिएर गएको हो, तर म त एक घन्टापछि त म डिप्रेसनै जान्छु भन्नुभयो।
ए, एक घन्टापछि डिप्रेसनमा जान्छ भनिरहेको थियो।
अनि मलाई यहाँबाट चाहिँ कहाँबाट सर्ने भने त भन्नुभएको थियो, त्यही भएर म यहाँ भन्छु भनेर आएको।
अब फेरि यहाँ आउनु पर्यो भने चाहिँ अब कस्तो छ छोरा आउनु?
त्यो त यहाँ ल्याउनुहुन्छ कि उहाँहरूले होइन, यहाँ ल्याउनुहुन्छ कि कहाँ लानुहुन्छ, यहाँ चाहिँ सोध्नु पऱ्यो
ल्याउँछ कि ल्याउँदैन भनेर चाहिँ उनीहरूले प्रश्न गरिरहेछ। हाम्रो अदालत लान्छ कि जिल्ला अदालत लान्छ कि लाँदैन के हो भनेर यहाँ बुझ्न आएको।
हामीले सोध्नु पऱ्यो भनेर आएको।
हाम्रो बच्चाले चाहिँ हामीलाई त्यहाँ भेटेर पनि होइन आयो। अनि हामी चाहिँ आफ्नो जिउको बचाउको लागि हामी यसरी हिँडेको थियो, हामीलाई पुलिसले नै लगायो हो भनेर हाम्रो बच्चाहरू ज्यान त्यही भनिरहेको छ।
अब पुलिसले चाहिँ हाम्रो सुरक्षाको बचाउको लागि
असली ग्यास छोड्ने बन्दुकको आवाजहरू सुतिरहेको बच्चाहरू बन्दुकको आवाज सुनिसकेपछि अनि त्यसपछि भागेको अरे।
तिमीहरूलाई
अनि यहाँ भन्छ गेट खोलेर भागेको भन्छ के, तिनीहरूले गर्नु खोजेको के भित्र बन्दुकको आवाज हो बच्चा
ए भनेपछि सुनेर भागेको
भागेको हो।
हो, त्यसो भनिरहेको छ त्यहाँ प्रत्यक्ष बच्चाहरू।
सुरक्षाको लागि नै होला
आफ्नो जिउको बचाउको लागि त हिँड्नु पऱ्यो नि बच्चाहरू,
अरे
र त सुरक्षाको लागि लानु भएको हो, तर भित्रबाट कसरी भाग्यो फरार भयो भन्ने कुरा हो कि
त्यस्तो हो क्या। हो पुलिस फरार होइन, पुलिस यहाँनिर गेट पुलिसहरूले नै तिमीहरूको सुरक्षाको लागि भनेर लगाएर उनीहरू भागा भाग त भएको अरे। अनि त्यसपछि तिमीहरूकै बचाउको लागि भनेर उहाँ स्वयं एउटा भाइले भन्नुभएको, पुलिस प्रहरीले नै त्यही भन्नुभएको छ।
गोली चाहिँ किन कसरी चल्यो भन्ने
गोली कसरी किन चल्यो भने उनीहरू सुतिरहेको थियो, आवाज आउँदाखेरि हामी तर्सेर उठेको भन्ने हो, त्यो भनेको छ।
गोलीको आवाज आएपछि उनीहरू तर्सेर भाग्न खोजेको।
भाग भाग भएको त्यो जुन के ग्यास छोड्छ त्यो हामीलाई थाहा छैन होइन, त्यो ग्यास असली ग्यास छोडेपछि उनीहरू आफ्नो जिउको लागि उनीहरू भागा भाग भएको हो, त्यही भनिरहेको छ।
टियर ग्यास।
भागेको होइन, हामीलाई सुरक्षाको लागि उहाँहरूले
उनीहरू त यहाँनिर त सुरक्षा राशि मिलाएर राख्नु सक्नुपर्छ नि यहाँको मान्छेले, यहाँको हरेक मान्छेले।
हो नि, मिलाएर
हाम्रो बच्चा के को लागि ल्याएको? सुध्रिनुको लागि। हामीले सुधार्न नसकेर हो त, किनभने त्यहाँनिर मान्छेले आरोप लाउँदा आरोप लाउँदा आरोप लाउँदा त्यसो गरेर हुन्छ, कसो गल्ती के हो कसो हो त्यो नबुझिकन जसलाई पायो त्यसलाई ल ठिक छ, ऊ त्यो बच्चा ऊ हो नि त, मेरो बच्चाको औषधि लिएर जान्छु भन्दा पनि दिइराखेन।
सुध्रिनुको लागि हो नि, मार्नुको लागि।
सुरक्षित यहाँ छैन रे, अब कहाँ कहाँ यो ठाउँमा जानु भनेर हामीलाई सानो ठिमीमा जानु भन्नुभयो, अनि भक्तपुर परिसरमा जानु भन्नुभयो।
अनि बालकोटमा जानुभयो। अब त्यो ठाउँमा हामीलाई थाहा छैन होइन। अब हामीलाई त यो मान्छे यो ठाउँमा छ भनेर यो भित्रबाट हामीलाई लिस्ट भयो भन्दा हामीलाई एकदम आनन्द हुन्थ्यो, एकदमै ढुक्क हुन्थ्यो होइन। अब न हाम्रो मान्छे यही भित्र मरेर बसेको छ या भागेको छ, फरार सूचीमा पनि छैन, यो लिस्टमा पनि छैन। मरेको भए मरेकै बरु हुन्थ्यो होइन, बाँचेको भए यो परिसरबाट यसरी चाहिँ समातेको छ, हजुरहरू ढुक्क हुनुहोस् भनेर हामीलाई कुनै पनि आश्वासन भित्रबाट आएन होइन।
सुरक्षामा त छ, तर हामी भेट्न पाउन त सर, तपाईँहरूले भित्रबाट देखाउनुहोस्, हामी बाहिरबाट एकचोटि मात्रै हेरेर जान्छौँ, हाम्रो बच्चा सुरक्षित छ कि छैन त भनेर हामी बुझ्न मात्रै आएको भन्दाखेरि ठिमीमा जाऊँ, ठिमी चौकीमा छ भन्नुभयो यहाँको सरले। हुन्छ भनेर हामी गयो, उहाँले भनेको हामीले मान्यो। अनि हामी गयो, गइसकेपछि अनि त्यहाँबाट के भन्नुभयो भने
यो सुरक्षित यहाँ छैन रे, अब कहाँ कहाँ यो ठाउँमा जानु भनेर हामीलाई सानो ठिमीमा जानु भन्नुभयो, अनि भक्तपुर परिसरमा जानु भन्नुभयो, अनि बालकोटमा जानुभयो। अब त्यो ठाउँमा हामीलाई थाहा छैन होइन। अब हामीलाई त यो मान्छे यो ठाउँमा छ भनेर यो भित्रबाट हामीलाई लिस्ट भयो भन्दा हामीलाई एकदम आनन्द हुन्थ्यो, एकदमै ढुक्क हुन्थ्यो होइन। अब न हाम्रो मान्छे यही भित्र मरेर बसेको छ या भागेको छ, फरार सूचीमा पनि छैन, यो लिस्टमा पनि छैन। मरेको भए मरेकै बरु हुन्थ्यो होइन, बाँचेको भए यो परिसरबाट यसरी चाहिँ समातेको छ, हजुरहरू ढुक्क हुनुहोस् भनेर हामीलाई कुनै पनि आश्वासन भित्रबाट आएन होइन।
थिएन
बुझ्नु के बुझ्नु भयो? बुझ्नु त भयो होला नि त। अब तपाईँको समाजमा घटना घटिसके पश्चात त होइन,
केही पनि छैन। हामीले जति तपाईँहरू छ हामीले केही थाहा छैन हामीलाई यस
तपाईँहरू एउटा स्थानीय
त्यसो भए
विषय।
गोली चल्यो भनेको छ यहाँभित्र, अनि तपाईँहरूको सुरक्षा दिने ठाउँभित्र गोली चल्छ?
यकिन भइरहेको छैन।
हस्पिटलमा छ भन्नुहुन्छ, हस्पिटल पनि कुन हस्पिटल हो हामीलाई थाहा छैन होइन। फलान फलाना मान्छे चाहिँ हस्पिटल चाहिँ यहीँबाट लग्यो भन्ने कुरा हुन्छ होइन। यहीँबाट लानुभयो फलान फलाना नामको मान्छे चाहिँ यो हस्पिटल छ भनेर उहाँहरूले त्यति मात्रै आश देखाउनु भएको हुन्थ्यो होइन। फरारमा नभएपछि हामीलाई एकदमै ढुकढुक भइराखेको छ, के भयो क्या के भएन।
हिजो प्रहरीले हान्यो, केही कारण त होला नि, बिना कारण हान्नु भइकन त्यो कुरा गर्दैन।
म त्यही त कारण पनि के होला, हजुरहरूले त्यो भित्र गएर बुझ्नु जरुरी छ होइन, किनकि के कारणबाट चाहिँ त्यो बच्चाहरू यस्तो
कारणले गर्दा यस्तो भयो।
के कारणले फरार भयो हिजो, यो घटना कसरी भयो?
भयो, कारण केही थाहा छैन।
हामीहरू त मिडिया
कारण
कारण पनि त ठाउँमा उहाँहरूले उस्तो भयो उस्तो भयो भनेर
साथीहरूसँग पनि भन्छु कि तपाईँहरू पनि यसको तथ्य पत्ता लगाउनु, किन कि हो
अब कतिपय प्रहरीहरू पनि घाइते हुनुभएको छ हिजो होइन,
छ
त्यो किन कति घाइते छ, 10 जना छ, 15 जना छ, कुन कुन हस्पिटलमा छ, त्यो हाम्रो बाबु त्यसमा परेछ कि मर्नमा परेछ कि कहीँ सुरक्षित ठाउँमा
यहाँबाट फरार हुँदाखेरि होइन।
है, हामीले सुन्नमा आएको चाहिँ होइन, के हो भने
परेछ, त्यो कसरी थाहा हुन्छ? हामीलाई त यकिन हुनको लागि कम्तीमा हामीलाई यकिनको केही वातावरण हुनु पर्यो। हाम्रो बाबुसँग कुरा गराउन मिल्न पर्ने, भेट्न पर्ने चाहिँ त्यस्तो हुन्छ भने हामी ढुक्क हुन्छौँ कि हो हाम्रो बाबु फल्ना ठाउँमा सुरक्षित छ। अब यो अवस्थाले त अब सुरक्षित छ, अब सुरक्षित भनेपछि हिजोदेखि त्यही कुरा सुनिरहेको छु हामी। अब भन्नुभएको, अब यहीँको साथी भन्नुभयो हाम्रो प्रशासनदेखि तपाईँ जानुहोस् ठिमीमा तपाईँको बाबु छ, त्यहाँ गएपछि त्यहाँ लिस्टै छैन,
त्यो त त्यहाँ पनि
त्यहाँ नि जानुभयो,
त्यहाँ भेट्न पनि छैन।
छैन अरे, हामीलाई
ठिमीमा पनि
हो,
खोजेको
जानुभयो।
म त्यहाँबाट फर्केर आएको।
हामी जाँदैछौँ, अब कहाँ हो भन्ने थाहा छैन, हामी जाँदैछौँ। मैले योभन्दा अगाडि 15 दिन जति भयो होला मैले भेटेर गएको होइन।
एकदम लापरवाही
म्याम यता सुन्नुहोस् मेरो कुरा होइन, हजुरहरूले यो भित्र जानु भएर बुझ्नु जरुरी छ। मलाई के भन्नुभएको थियो भने त्यो भाइ यो के अरे चापा गाउँको एकजना बच्चा यहाँ बिरामी रहेछ, अनि उसको मम्मी चाहिँ र उसको भाइ चाहिँ आउनुभएको थियो होइन, के अरे उसको दिदी चाहिँ अनि के भएको तपाईँको नानी भन्दाखेरि बाबु भन्दाखेरि त एकदमै बिरामी रहेछ भनेर उहाँहरूलाई चाहिँ यहीँ भित्रबाट चाहिँ दुईजना प्रशासन पठाउनु भयो। उहाँ आफ्नो के अरे दिदी र आफ्नो मम्मीले चाहिँ हस्पिटल यहाँबाट लानुभयो कि उहाँ चाहिँ बिरामी हुँदा यो भित्र बिरामी हुने एउटा सिटामोल मात्रै दिनुहुन्छ अरे,
लिएर हुन्छ मात्रै सिटामल लानु पर्यो नि ठाउँ।
एउटा सिटामोल मात्रै दिनुहुन्छ अरे होइन। अब बिरामी।
फरार भयो यहाँबाट, फरार भएको
समिति गठन भएको छ त, सहायक सिडिओको नेतृत्वमै समिति गठन भएको छ। समितिले निर्णय गर्ला नि त केही भित्रको विषयमा।
यहाँ यत्रो बच्चाहरूको आमा बाउ बुबाहरू आउनु भएको रहेछ,
त्यही त अघि होइन, फरार भएको बच्चा बालकोटमा छ अरे होइन। त्यो बच्चाले चाहिँ उहाँको आमालाई के भन्नुभएको रहेछ भने भित्र गोली चल्यो, एउटा के समथिङ के नाम गरेको बच्चालाई चाहिँ घाँटीमा गोली लागेको छ, त्यसपछि हामी त्यहाँबाट भाग्यो हो भनेर उहाँले
हजुर,
आफ्नो सुरक्षाको लागि भाग्यो भने
भन्नुभयो। भनेपछि सुरक्षाको लागि प्रहरीले नै हामीलाई त्यहाँबाट लिएर आएको भनेर भन्नुभयो। भनेपछि त्यहाँभित्र गोली चलेको अनि त्यो त झुटो त बोलेन होला। अथवा के यो राजनीतिक पावरको भनौँ पहुँचको आधारमा यो कुराहरूलाई लुकाउन खोजेको हो कि अथवा के हो, यो हुनसक्छ?
त्यस विषयमा हामीलाई तथ्य त्यो चाहिँ समिति गठन गरेर त सहायक सिडिओ साहबको नाममा समिति छ, समितिबाट आउला नि निर्णय। अब उहाँहरू छानबिन सुरु भइरह्यो होला। कमिटी नै गठन भइसकेपछि त कमिटीबाट सत्यपत्य त मिडियालाई आइहाल्छ नि। नेपालको चौथो अङ्ग भन्छन्, मिडियालाई लुकाएर के रुक्छ अहिलेको युगमा पनि।
अघि पछिको वातावरण चाहिँ कस्तो देख्नु भएको थियो?
हजुरको एकदम राम्रो, उहाँहरू कपाल काट्न जाने, औषधि पसलमा औषधि लिन जाने, ऊ हिजो छाडी यो सबै सफा गरेको उहाँहरूले हो।
बाहिर एक्लै हिँड्ने?
मजाले आएर उहाँ पुलिस एकजना आउँथ्यो, उहाँहरू एकदम राम्रो वातावरण थियो। अब हिजो अस्ति के भयो भित्र अहिलेसम्म त्यो चाहिँ अब
एक्कासी त्यस्तो हुने भने चाहिँ केही न केही त भयो होला नि त भित्र।
त्यो त अब
यो बाल सुधार गृह तपाईँहरूको आफ्नो ठाउँमा छ, कुनै पनि सुधार गृह अथवा कुनै पनि ठाउँमा एउटा सञ्चालक समिति हुन्छ, तपाईँहरूको यो लोकल प्रतिनिधित्व चाहिँ छैन यसमा?
त्यो त शङ्का त गर्ने बाटो छ नि, त्यत्तिकै त फरार भएन होला।
छैन, हामीलाई अहिलेसम्म जानकारी
कसै कोही त यहाँ स्थानीय कसैको पनि यहाँ यो बालगृहमा केही लेनादेना छैन।
छैन, छैन, छैन।
यो त हुनुपर्ने होइन र?
है। अब सरकारको नियम कानुन होला, त्यसमा
यो नभएको कारणले यो घटना घट्या हो कि
त्यो नि अब प्रशासनलाई सोध्नुपर्छ।
होइन? आगामी दिनमा के छ त? यहाँको स्थानीय नेतृत्व नै हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त स्थानीय त चाहिहाल्छ नि। यो एउटा चाहिँ बाल सुधार गृहमा स्थानीयले पनि अब स्थानीय सरकार अहिले सबभन्दा ठुलो नै स्थानीय सरकार भन्छ, स्थानीय सरकारलाई होला उहाँ नियम कानुन सुधार गृहको पनि एउटा कानुन त होला नि।
यदि यहाँ थिचोमिचो भएको रहेछ भन्ने पुष्टि भयो अथवा यो घटनालाई दबाउन खोज्यो भने तपाईँ एउटा यहाँको स्थानीय प्रतिनिधि अथवा यहाँको जनताको हिसाबले यो कसरी तपाईँहरूले त्यसलाई प्रतिक्रिया दिनुहुन्छ?
अब त्यसलाई त हाम्रो एरियामा भएकोलाई थिचो मिचो भएको रहेछ नि त। अब हामी त्यहाँको चाहिँ निकायहरूसित कुरा गरेर के कस्तो हो यो भन्ने त हामीले पनि बुझिहाल्छौँ नि। हामी छिमेकी अगाडिको आजभोलि भोलि होला पर्सि होला, त्यो त हुन दिनु भएन नि, अन्याय त हुन दिनै भएन नि।
अन्याय हुन दिनुहुन्न?
हामी एउटा आम जनताले चाहिँ उनीहरू पनि जनता हो, कुनै कसुर अब जाने नबुझिकन गरेर आएका हुन सक्छन्, सबै चिज त चर्चे छैन नि त। हामी बाल सुधार भन्छौँ, 18 वर्ष 19 वर्ष 21 वर्षको मान्छे देखिरहेका छौँ। यसलाई अब त फर्स्ट लड अब यो घटना घटिसकेपछि हामी अब स्थानीय जनताले पनि केही न केही त गरिहाल्छौँ नि। स्थानीय सरकार राखे त्यहाँभित्र छ भन्ने अब कुरो आइरहेको छ भन्ने मिलेन।
भनेपछि अलिकति उमेर बढी भएकोले पनि राखिरहेको छ भित्र। भनेपछि त्यो चाहिँ बाल सुधार गृह कसरी भन्ने होइन?
हजुर,
हजुरको एकचोटि परिचय दिनुहोस्।
मेरो रबिन चिजापति, यो सानो टिमी त्यो।
हस् हस्, धन्यवाद।